दर्शक महानुभाव नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो न्युजको युट्युब च्यानल। हामी अहिले यति बेला लमजुङको सुन्दरबजार नगरपालिका वार्ड नम्बर 3 र सुन्दरबजार नगरपालिका वार्ड नम्बर 10 को सिमानामा रहेका छौँ। ठुलो खोला स्थित यो नदीको बहाव, यो खोला हो, विशेष गरी ठाडो खोला भन्छौँ हामी। ठुलो खोला बढेको छ र यो के कस्तो अवस्था छ त हामीले फुटेजमा देखाइरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। यसले माथिबाट जहाँ यसको मुहान छ त्यहाँबाट नै पानीको बहाव उच्च भएको र यहाँबाट तल खोलाका किनारहरूमा काठहरूमा यसले भत्काउँदै गएको जानकारी प्राप्त भएको छ। त्यसको यथेष्ट विवरण हामीले दिन सकेका छैनौँ। यद्यपि पहाडमा यसरी खोला बढ्नु भनेको तराईका छेउछाउमा, तराईका विभिन्न भूभागहरूमा जुन हिजो अस्ति देखिएको बाढी थियो त्यसको मुख्य स्रोतहरू नै भनेका पहाडतिरका खोला नालाहरू हुन्, जसले गर्दाखेरि आज लमजुङका विभिन्न ठाउँहरूमा पानीको बहाव उच्च थियो। रातिदेखि नै निरन्तर पानी परेको कारणले गर्दाखेरि, रातिदेखि नै नियमित पानी वर्षा भइरहेको कारणले गर्दाखेरि, उच्च वर्षा भएको कारणले गर्दाखेरि आज बिहानैबाट विभिन्न ठाउँहरूमा, देशैभरका ठाउँहरूमा पानीको बहाव उच्च भएको छ। यसले कहाँ कहाँ के कति क्षति पुर्याएको छ यो बारेको विवरण पनि आउने क्रम छ। हामीले तपाईँहरूलाई यो दृश्यमा देखाइरहेका छौँ लमजुङको धुसेनीमा आएको ठुलो खोलाको जुन विवरण छ, यहाँले यसले पुर्याएको क्षतिबारेको जानकारी हामीले दिइरहेका छौँ। तपाईँहरूलाई हामीले जानकारी दिने क्रममा छौँ। यो विशेष गरी धुसेनीको गौचरणको क्षेत्र हो। यो बाटो भएर हामी पैदल हिँड्दाखेरि चन्द्रेश्वरको ओखले पानीबाट दुर्गाडाँडा क्षेत्र जानका लागि प्रयोग गरिने बाटो हो र हामी यति बेला ताक्सिनको चौर भन्ने ठाउँ, उपल्लो ताक्सिन भन्छौँ हामी, भन्दाखेरि गौचरणको क्षेत्र एरिया हो यो। र यहाँ समीको चौतारा रहेको छ। त्यो समीको चौताराबाट हामीले यो भिडियो छायाङ्कन गरिरहेका छौँ। हाम्रो गन्तव्य भने यहाँ पारी ल्यान्डस्लाइड भएको छ। त्यो ल्यान्डस्लाइडलाई चाहिँ हामी निहाल्नका लागि त्यसले के कति क्षति पुर्याएको छ, त्यहाँ जङ्गलको बिचमा पहिरो गएको कारणले गर्दाखेरि जङ्गलको छेउछाउमा कस्तो असर गरेको छ, यसले भुच्छियाको एउटा भुछिया भएको कारणले गर्दाखेरि त्यसको क्षति कति छ र त्यसको न्यूनीकरणका लागि के गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी त्यसको निहाल्नका लागि जान लागिरहेका छौँ। यो पहिरो गएको पारिपट्टि ओखले पानीमा बस्ती रहेको कारणले गर्दाखेरि त्यो बस्तीलाई पनि जोखिम कतिको छ, के छ र माथिपट्टि रोड छ, भर्खरै मात्रै खोलिएको नयाँ ट्र्याक खोलिएको बाटो छ, त्यो बाटोको पनि अवस्था के कस्तो बनाएको छ, त्यसले असर गर्छ गर्दैन त्यो बारेको पनि जानकारी दिनका लागि हामी त्यो क्षेत्रमा पुग्दैछौँ। अबको क्रममा हामी तपाईँहरूलाई ल्यान्डस्लाइड भएको देखाउनेछौँ। यहाँ कति क्षति पुर्याएको छ यो बारेको जानकारी दिनका लागि हामी ठ्याक्कै चन्द्रेश्वरमा आइपुगेका छौँ, चन्द्रेश्वरको एरियामा आइपुगेका छौँ। यहाँ आज रातिको पानीले गर्दाखेरि, आज राति आएको पानीका कारणले गर्दाखेरि, अविरल वर्षाका कारणले पहिरो गएको छ, ल्यान्डस्लाइड भएको छ र हामी ठ्याक्कै त्यो पहिरो गएको स्थानमा आइपुगेका छौँ। अबको क्रममा तपाईँहरूलाई हामीले यहाँ कसरी पहिरो गएको छ, कस्तो अवस्था छ, बाटो रोकिएका छन्, दुईवटा बाटाहरू थिए, एउटा अधिकारी कुल मन्दिरतिर जाने बाटो थियो ओखले पानीमा रहेको मन्दिरमा, त्यहाँ जाने बाटो पनि रोकिएको छ भने यता तल्लो ओखले पानीको गाउँतिर जाने बाटो पनि रोकिएको छ। हामी ठ्याक्कै त्यही ठाउँमा आइपुगेका छौँ। यो पहिरोले निकै ठुलो एरिया लिएको छ र त्यो दृश्य छायाङ्कन हामीले अबको क्रममा देखाउने नै छौँ। अबको क्रममा यो दृश्य छायाङ्कन यहाँनिर बाटो थियो, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो बाटो हो जहाँबाट हामी क्रस गरेर ओखले पानी गाउँमा जानका लागि प्रयोग गर्थ्यौँ। यद्यपि त्यो बाटो भने टोटल्ली ब्लक गरिदिएको छ। यहाँ निकै ठुलो खाडल बनाइदिएको छ। यसले गर्दाखेरि यहाँबाट पारी जान सक्ने स्थिति रहेन दर्शकवृन्द। र यो अवस्थाले गर्दाखेरि हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो तस्बिरमा देखाउन सक्छौँ, यो भिडियोमा देखाउन सक्छौँ। यहाँबाट निकै ठुलो पहिरो आएको कारणले गर्दाखेरि यहाँबाट माथि जाने बाटो पनि, पारी जाने बाटो पनि बन्द भएको छ र माथि जहाँ अधिकारीहरूको कुल मन्दिर रहेको थियो त्यो स्थानबाट दुर्गाडाँडा क्षेत्रमा जाने बाटो पनि, पैदल यात्रा जाने बाटो पनि बन्द भएको छ। दर्शकवृन्द, यो तस्बिरमा हामीले यो छायाङ्कन गरिरहेका छौँ, दृश्यहरू देखाइरहेका छौँ। निकै ठुलो एरिया लिएर ल्यान्डस्लाइड भएको छ यहाँ। त्यसैले यसले पनि पुर्याएको क्षतिका लागि यहाँ क्षति कति भएको छ, यसले गर्दाखेरि यहाँ ठुलो खोज बनेको छ, जहाँ कि सानो कोलेसो जस्तो पानी बगिरहने ठाउँ हो र अहिलेको यो पानीले गर्दाखेरि भुच्छिया भएको छ, रुखहरू बढारिएका छन्, मडारिएका छन् र यसले जङ्गललाई पनि विनाश पुर्याएको हामीले यो दृश्यमा देखाइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, बाढी आएर पहिरोको कारणले गर्दाखेरिमा यो ल्यान्डस्लाइड भएको हामीले तस्बिरमा देखाइरहेका छौँ दर्शकवृन्द।